हाम्रो पनि नियमापत्ति छ, हैन, हाम्रो पनि नियमापत्ति छ।
हुने
कुनै राजनीतिक दलको प्रमुख सचेतकको व्हिप मान्न यो समिति बाध्य छैन, मानिँदैन।
व्हिप मान्ने, मैले हुप लगाएको छु,
हामी आफ्ना व्हिप कहाँ लाउने हो?
हुप लगाएको हो।
आफ्ना ठाउँमा लाउनु, आफ्ना दलमा लाउनु।
म पनि प्रतिनिधि सभाको सदस्य हो, यहाँको समितिको सदस्य हो। यसरी अपमानित ढङ्गले बोल्न पाइँदैन। म यस्तो कुरा पनि हुन्छ।
अनि यसले केही राम्रो गरिरहेको छ, यसले राम्रो मेसेज जान्छ। सभापतिज्यूको कन्ट्रोलमा समिति छ कि छैन भन्ने क्वेसन हो क्या मेरो।
अहिले फरक मत पनि तपाईँले यहाँ अनुमतिले राख्ने हो। एकछिन सुन्नु न मान्यज्यू, लेख्न पाउनुहुन्छ, तपाईँलाई त्यो स्वतन्त्रता छ।
समितिबाट पारित भइसकेका कुराहरू जो टेक्निकल्ली मिलेका छैनन्, हैन, जसले दोहोरो अर्थ लाग्छन्, तिनी कुराहरू त मिलाउने कुरा नै भयो, प्रुफिङको बेलामा पनि, प्रतिवेदन बनाउने बेलामा पनि। तर तीभन्दा बाहेकका मूलभूत कुराहरू चाहिँ हाम्रा लक भए भन्ने बुझ्यौँ मैले मान्य छविलालज्यूले यहाँ प्रस्ताव राखिरहँदाखेरिमा। अब अहिले आउँदाखेरिमा त्यो बुझाइमा पनि हाम्रो फरक फरक बुझाइ जस्तो मलाई लाग्यो। त्यो विषयमा क्लियर सभापतिज्यूले गर्नुहोला। र अर्को कुरा म राख्न चाहन्छु, एउटा संसदको एउटा प्रतिनिधि सभाको सदस्यको एउटा 3 कार्यकालको अनुभव मैले गरेँ। यो 3 कार्यकाल बित्दैछ, तर यो तेस्रो कार्यकालको यो समयमा आएर मैले अहिलेसम्म समितिका बैठकमा अनुभूत नगरेका कुराहरू अहिले अनुभूत गर्दैछु। र समितिको बैठक कसरी सभापतिले सरकारसँग कन्सल्ट गरेर उसको समय लिएर उसका विषयहरूमा कतिपय कुराहरूमा क्लियर गर्ने गराउने गरेर कन्भिन्स समितिले गराउने कैयन बेलामा, कैयन बेलामा सरकारले आफ्ना ती कुराहरू आधारित समिति कन्भिन्स भएर कानुन बन्ने प्रक्रिया मैले बुझेको हो र काम पनि त्यस्तो गर्दै आएको हो। तर आज आउँदाखेरिमा त्यसको त्यो ठिक विपरीत हामीले यो अनुभूत गरिरहेका छौँ। मान्य सभापतिज्यू, आग्रह गर्न चाहन्छु, हामी कुनै राजनीतिक दलको प्रमुख सचेतकको व्हिप मान्न यो समिति बाध्य छैन, मानिँदैन। त्यस कारणले गर्दाखेरिमा त्यो आफ्ना व्हिप कहाँ लाउने हो? आफ्ना ठाउँमा लाउनु, आफ्ना दलमा लाउनु, आफ्नो दलमा लाउनु।
ढङ्गले यो अपमानित मेरो नियमापत्ति छ,
नियमापत्ति व्यक्त गर्दै गर्नुलाई मानिँदैन। हाम्रो पनि नियमापत्ति छ, हैन, हाम्रो पनि नियमापत्ति छ।
हुने म पनि प्रतिनिधि सभाको सदस्य हो, यहाँको समितिको सदस्य हो। यसरी अपमानित ढङ्गले बोल्न पाइँदैन। म यस्तो कुरा पनि हुन्छ। व्हिप मान्ने, मैले हुप लगाएको छु,
हामी मैले मेरा कुरा पुरा गर्न दिनुहोस् मान्यज्यू, त्यसपछि अब व्हिप लगाएको
लगाएको हो।
एकछिन मान्यज्यू,
हो कि होइन कुरा थाहा हो।
मेरो असहमति छ, मैले आफ्नो
एकछिन मान्यज्यू,
आफ्नो तपाईँको कुरा हामी सुन्यौँ त, हाम्रो कुरा सुन्नु पर्दैन कसैले।
एकछिन बस्नु त। कुरा के हो भने यो कुरा पनि नबोलौँ है। मान्यज्यूहरूलाई मैले आग्रह गरेँ, व्हिपको कुरा नगरौँ। उहाँको असहमति हुने कुरा स्वाभाविक कुरा हो र उहाँले गर्न पाउने अधिकार पनि राख्नुहुन्छ। उहाँलाई असहमति राख्नुभयो, तपाईँ किन राख्नुभयो भन्ने प्रश्न उठेन। त्यस कारणले उहाँले आफ्ना प्रश्न राख्ने यो समितिमा राख्ने अधिकार छ, राख्नुहुन्छ। अब उहाँको अब अहिले उहाँलाई मैले पनि सरी भने, पहिले एउटा सचेतक भनेको हिसाबले मैले नबोल्न पर्थ्यो, एउटा नेपाली कांग्रेसको सचेतक मान्य सदस्य भनेर सम्बोधन गरेँ, तर त्यो पनि नबोलेर मैले यो समितिकै सदस्य भन्न पर्थ्यो। त्यस कारणले मान्यज्यूहरूले उहाँको व्हिप होइन, उहाँको आफ्नो धारणा राख्न पाउने अधिकार उहाँले राख्नुहुन्छ र त्यसैले यस्तो शब्दलाई मैले नबोल्न र मान्यज्यूहरूलाई अब उहाँ एउटा प्रमुख सचेतक भए हुनाले तपाईँहरूलाई लागे आउन सक्छ, त्यस कारणले उहाँ यो समितिको सदस्य हो। सदस्य भएको हुनाले उहाँले आफ्नो धारणा राख्ने कुरामा उहाँ स्वतन्त्र हुनुहुन्छ। तर त्यो कुरा तपाईँहरूले मैले राखेको धारणा पनि तपाईँहरूसँग राखेर नमान्न सकिन्छ, उहाँले भनेको कुरा पनि नमान्न सकिन्छ, अरू कुनै मान्यज्यूले एक्लैले राख्नुभयो भने पनि नमान्न सकिन्छ। समितिको सार्वभौमता जाने बहुमत वा सर्वसम्मत हो। त्यस कारणले यसमा अलिकति कसैलाई पेन्च हुने गरेर, व्यक्तिगत पेन्च हुने गरेर कुरा नगरौँ, यसलाई जाने यो तरिकाले बुझौँ। मान्यज्यूहरू, यो कुरा अब आइन्दा यस्ता कुराहरू नउठाउन्, यसको लागि मैले अनुरोध गरेँ। बस्नुहोस् मान्यज्यू, केही छैन। यसको लागि
मैले एउटा यसमा मेरो फरक मत रहन्छ।
मैले एक्सक्युज गरेँ मान्यज्यू। अहिले फरक मत पनि तपाईँले यहाँ अनुमतिले राख्ने हो। एकछिन सुन्नु न मान्यज्यू, लेख्न पाउनुहुन्छ, तपाईँलाई त्यो स्वतन्त्रता छ, फरक मत राख्न पाउनुहुन्छ, त्यसमा कुनै विवाद छैन। तर मैले यस विषयमा केही कुरा भए पनि एक्सक्युज गर्दै हजुरलाई चाहिँ नि बस्न मैले अनुमति दिएँ, अनुरोध गरेँ। तर अब यस्ता कुरा आइन्दा यसरी मान्यज्यूहरूले नउठाइदिन पनि मैले आग्रह गरेँ है।
मान्य सभापतिज्यू, मैले थोरै क्लियर गरेँ।
मान्य रेखा शर्मा,
मान्य सभापतिज्यूले यो समितिको मान्यको सदस्यको हैसियतले उहाँलाई बोल्न दिनु भएन, हजुरले प्रमुख सचेतकको हैसियतले बोल्न दिनुभयो र उहाँले समय माग्नुभयो।
त्यसैले मैले एक्सक्युज गरिसकेँ,
त्यो कार्यशैलीलाई मैले भने यहाँ हजुरले एक्सक्युज गर्नुभयो, तर मलाई यसमा चाहिँ त्यो फेरि अर्को खालको निर्देशन गर्न पाइँदैन सभापतिज्यू। मैले पनि मेरा धारणाहरू राखेँ। त्यस कारणले गर्दाखेरिमा मैले हजुरसँग भन्न खोजेको कुरा के हो भने मैले मेरो अनुभूति 3 कार्यकालको जे अनुभूति गरेँ फरक अनुभूति गरेँ यसपटक भन्न मैले खोजेको र साँच्चीकै फरक अनुभूति भएको छ। सभापतिज्यूले बैठक बोलाउने बेला भन्नु पर्यो हामी कहाँ कहाँ थियौँ, कुन ठाउँमा थियौँ, हजुरले कोसँग सल्लाह गरेर कोसँग परामर्श गरेर आज बैठक टुङ्गिन्छ, बैठक टुङ्गाउनुपर्छ, तपाईँहरू जसरी भए पनि आउनुहोस् भनेर समितिका सदस्यहरूलाई सभापतिले बोलाउनु भयो। तर यहाँ आइपुगेर बैठक सुरु हुन पाएको छैन। बैठक स्थगितको प्रस्ताव आइसके पछाडि अनि यसले केही राम्रो गरिरहेको छ, यसले राम्रो म्यासेज जान्छ, यसले हामी राम्रो गर्दैछौँ, राम्रो कानुन बनाउँदैछौँ भन्ने कुरा हामी कसरी सुनिश्चित हुन सक्छौँ? जबकि यो समय माग्ने बेलामा ल विद्यालय शिक्षाका विषयमा यहाँनिर यस्ता नयाँ विषयहरू आए, विद्यालय शिक्षा यसरी सुधार हुन सक्छ भनेर केही त्यस्ता एक्स्ट्रा कुराहरू आएको भए पनि ल त ठिक हो छलफल गरौँ भन्नु पनि हुन्थ्यो, त्यो छैन होइन। हामीले जे विषयहरू टुङ्गेका छन् तिनै विषयहरूको उत्खनन भइरहेका छन्, तिनैमाथि डोजर चलाइँदैछ। अनि कसरी त हामी त्यसलाई एकदम सहज ढङ्गले हाँसी खुसी ल यो राम्रो हो ठिक छ भनेर हामी ताली बजाउन सक्छौँ? अनि हामी हाम्रा धारणा पनि राख्न नपाउने, हामी हाम्रा कुरा पनि राख्न नपाउने, हामी त हाम्रै पार्टीका नेताले भन्दाखेरि पनि यदि गलत भयो भने हामी त्यसलाई त हामीले हाम्रो त्यो कुरा राख्ने हाम्रो प्रचलन छ सभापतिज्यू। हाम्रो यो संसदको जनप्रतिनिधि प्रतिनिधि सभाको सदस्यको हिसाबले, राजनीतिक दलको पार्टीको सदस्यको हिसाबले पनि हामी हाम्रा धारणा राख्न पाउँछौँ। यति धेरै प्रतिबन्ध हामीलाई हुँदैन। त्यस कारणले गर्दाखेरिमा यी सबै कुराहरूमा विद्यालय शिक्षा विधेयक सुधारको कुरा होस्, विद्यालय शिक्षाको सुधारको कुरा होस्, कानुन निर्माण गर्ने कुरा होस्, जब यो फाइनल हो, अन्तिम हो, सबैसँग परामर्श भयो, सरकारसँग कुरा भयो, अरू ल प्रमुख दलहरूसँग पनि सबैसँग कुरा भयो, टुङ्गिन्छ भन्ने भइसकेपछि किन टुङ्गेन भन्ने कुरा त सभापतिज्यूले जस्टिफाई गर्नु पर्यो नि, सभापतिज्यूले त्यो कुरा राख्नु पर्यो नि। सभापतिज्यूको प्रस्ताव आउँछ अब यो बैठक टुङ्गाउने गरेर अगाडि बढ्ने यो गर्ने भन्ने, अनि सरकार र प्रमुख सचेतकको कुरा आउँछ रोकौँ भन्ने, अनि हामीले के बुझ्ने, कसरी अगाडि बढ्ने भन्दाखेरि यो कुरा कतै यो कानुन माथि फेरि साँच्चैकै कानुन नबनाउने गरी हामी सोच्दैछौँ कि त्यसो हो भने किन दुःख दिने हामीलाई? जहिले कुरा मिल्छ उहिले बोलाउनुहोस्, तपाईँ त पारित गरेर बोलाउनु नि त, कहाँ कहाँ पारित गर्नुपर्ने हो पारित गरेर बोलाउनुहोस् अनि हामी धारणा राखौँला होइन। त्यस्तै बैठक चलाउने तरिका त्यही हो भने नभए मेरो मान्य सभापतिज्यूलाई मेरो ध्यान आकर्षण, सभापतिज्यूप्रति हो मेरो आपत्ति पनि यसपटक चाहिँ, किनभने जसरी बैठक बोलाइएको छ सभापतिज्यूको कन्ट्रोलमा समिति छ कि छैन भन्ने क्वेसन हो क्या मेरो। त्यस कारणले गर्दाखेरिमा सभापतिज्यूले बैठकलाई त्यो खाले चलाउनु पर्यो, अनौपचारिक कुरा कहाँ कहाँ गर्नु पर्यो सभापतिज्यूले गर्नु पर्यो। अनौपचारिक कुराको सम्पूर्ण छलफल गर्ने यो समिति होइन सभापतिज्यू, यो समितिमा अलिक बढी औपचारिक कुरा नै गर्नुपर्छ। त्यसकारण अनौपचारिक कुराहरू अनौपचारिक ढङ्गले गर्नुहोस् र कहाँ कहाँ मिलाउनु पर्छ मिलाउनुहोस्। यो बैठकलाई यसरी सधैँभरि होल्ड गर्ने र हामीलाई अरू कुनै काम नभएका मान्छे जस्तो गराएर कहाँ कहाँ भएका मान्छेहरूलाई एउटा आफ्नो काम व्यस्ततामा कार्यव्यवस्थामा मलाई थाहा छ हामी धेरै मान्यहरू जिल्लामा थियौँ, बाहिर थियौँ, हामी सबै यो विधेयक टुङ्गाउने भनेर आज आयौँ। अस्ति पनि त्यही ढङ्गले हामी गयौँ र आज पनि त्यही ढङ्गले आउँदाखेरिमा फेरि पनि यस्तो खालको जुन स्थिति भइरहेछ यसको गम्भीरता बुझ्न पाउनु पर्दैन, यसको गहिराइ बुझ्न पाउनु पर्दैन, यसभित्रका एजेन्डाहरू बुझ्न पाउनु पर्दैन। अनि शिक्षाको हक अधिकारप्रति हामी अनुदार छौँ, शिक्षाको हक अधिकारमा हामी बोलेका छैनौँ। त्यत्रा कुराहरू हामीले के अरे यो सरकारले विगतदेखि गरेका सम्झौताको एउटा किताबै बोकेर हामी उपसमितिमा बसेका होइनौँ, समितिमा बसेका होइनौँ, यो कुरा हामीलाई थाहा छैन। अनि हामी मानौँ केही पनि स्टेक होल्डर केही पनि होइन भनेर हामी प्रस्तुत भएको छौँ र कहिल्यै त्यो त हामी भएका छैनौँ। तर कुरा के हो त, ठ्याकठ्याक कुरा ल्याउनु पर्यो, छलफल गर्नु पर्यो, छलफलबाट सहमति खोज्नु पर्यो नि त। त्यो कुरा केही पनि नल्याउने अनि गुमसुममा अपारदर्शी ढङ्गले कता कता के के छलफल गरेर अनि त्यसपछि हामी चाहिँ बैठक स्थगित गरौँ भन्ने मात्रै कुरा सुनेर हस् हजुर भनेर ताली बजाउनु पर्ने यो सम्भव छैन सभापति। त्यसकारण बैठक ठिक ढङ्गले चलाइयोस्, बैठकलाई एउटा टुङ्गो, यो विद्यालय शिक्षा विधेयकलाई टुङ्गोमा पुर्याउने गरी जाउँ। यो विद्यालय शिक्षा विधेयक यही तरिकाले हुन्छ भने होइन, सरकारले भनेको अनुकूल भएकै छैन त्यस्तो लागेको छ भने सरकारले धेरै अधिकार राख्छ, विधेयक फिर्ता गर्ने अधिकार पनि राख्छ, अरू अधिकार पनि राख्छ, कसरी गर्नुपर्ने हो गर्दा हुन्छ। तर पनि के हो त भन्दाखेरि यो समितिलाई यो जुन खालको एउटा परिबन्धमा पार्ने समितिलाई अकर्मण्यमा फसाउने काम जुन भइरहेको छ यसो नहोस् भनेर मान्य सभापति ध्यान आकर्षण गर्न खोजेको। धन्यवाद।
तपाईँहरूको पछाडि राखौँ भनेको थिएँ। जहिले पनि मन्त्रीजी समय मात्रै माग्ने, समयभित्र समस्या समाधान नहुने, यो कामले गर्दा पनि अलिकति अप्ठ्यारो मलाई पनि पर्यो। किन भन्दाखेरि मैले अस्ति क्लियर हुन्छ भनेपछि मात्रै बैठक बोलाउँछु है, तपाईँहरू सहमति यसमा जुन लक गरिएको छ लकमा सहमति भयो कि भएन भन्दा भयो र बैठक बोला भन्नुभयो। अहिले जाने फेरि जाने, आज बिहान आइसकेपछि फेरि अर्को कुरा आयो। हिजो बेलुकासम्म आइदिए भए पनि म बैठक स्थगित गरिदिने होला थिएँ। त्यस कारणले यो बैठक पटक पटक जेठको 4 गतेबाट ट्याम माग्या छ, माग्या छ, माग्या छ। अब यो बैठक 5 दिन चलेर टुङ्गोमा पुगेको छ। 5वटा बैठकले यो जाने विधेयक टुङ्गोमा पुगेको छ। फेरि पनि आज एउटा सामान्य कुरा मिलेन भने पनि फेरि जाने अगाडि बढ्नुपर्ने कुरा भएको छ। त्यसैले मैले म अब सरकारका कुरा पनि मैले सुन्न पर्ने हुन्छ र त्यसो भए हुनाले धेरै ट्याम माग्ने कुराले पनि राम्रो गर्दैन भनेर मैले पहिल्यै भने। त्यसो भएको हुनाले यो विषयमा पनि मान्य सदस्यज्यूहरूले बुझिदिनु हुनेछ र अब के गर्ने यो निर्णय गर्ने अधिकार यो समिति सार्वभौम छ। यो मैले पटक पटक भनेको छु। यो समितिले जे निर्णय गर्छ सभापतिले त्यसलाई कुनै किसिमको बाधा अडचन हाल्न मिल्दैन। यो कुरा पनि मलाई थाहा छ। अब सरकारलाई पनि अब सरकारको असहमति भयो, सरकारले असहमति गर्यो भने पनि विधेयक अगाडि बढ्न अप्ठ्यारै पनि पर्ने पनि हुन्छ। तर सरकारसँग यो दम्ब नबनोस् कि पटक पटक पर सारेरै जाने सरकारले भनेको कुरा मान्न पर्छ भन्ने कुराको दम्ब नरहोस्। तर कुरा के हो भन्दा सरकारले भनेको कुरा समझदारी गरेर राख्ने कुरा हो। तर यसलाई पटक पटक जाने परसारा परसारा मात्रै भन्ने, कहिले सहमति भयो भन्ने यो प्रवृत्तिले मलाई दोधारमा पारिरहेछ। त्यसो भए हुनाले अहिले एउटा कुनै कुरा मिलेन, केही कुरा मिलेन। हिजो 60-40 को मिलेको थिएन, आज बढुवाको कुरा मिलेन। जसले अहिले बढुवाको विषय गर्दैछन् ती मान्छेहरू फेरि पनि विगत जस्तो शक्तिको भरमा बढुवा हुने प्रवृत्ति जो बन्नेवाला छ र सिस्टम, हाम्रो उद्देश्य यो शिक्षा विधेयकलाई सिस्टमभित्र प्रवेश गराइसकेपछि कुनै किसिमको भोलि समस्या आउँदैन, शक्तिका भरमा कोही मान्छेले अन्यायमा पर्दैन र न्याय हुन्छ भन्ने विधि हाम्रो सहमति हो। अब यसलाई जाने यो विषयलाई अहिले पनि म समितिलाई के भन्छु भने सरकारले भनेन, सरकारको मन्त्री उपस्थित हुनुहुन्छ कि म अब असहमत छ भनेर छोडेर जानुहोस्, किन त निर्णय गरेको कुरा त मान्न पर्यो नि, समितिले निर्णय गरेको कुरा त मान्न पर्यो नि त।
छैनन्, तपाईँले सुनाउनु खोजेको मान्छे छैनन्।
तपाईँहरूले उतातिर इङ्कित नगर्नु होला। अब पनि कोही सदस्य आउँछ, कोही सदस्य जान्छ, त्यो आफ्नो कुरा हो। तर कुनै सदस्य सबै त अहिले 27 जना त हुनुहुन्न नि त यहाँ। त्यसैले त्यो उहाँले भनेर आउन नठडे ठड्याउँदा झन् यो विद्रोहको कुरा गरिन्छ। त्यसैले कुनै मान्य सदस्य आउनुहुन्छ, कुनै जानुहुन्छ, निर्णय गर्ने मेजोरिटी यहाँ छ कि छैन, निर्णय गर्ने अधिकार तपाईँहरूको। त्यसैले मैले यो आग्रह गरेँ, मैले आफ्नो कुरा राखेँ। मान्य दिपा शर्मालाई समय दिएँ।
हामी चाहिँ छलफल गऱ्यौँ, आज टुङ्गाउने कुरा भएर निस्केको हो। माननीय मन्त्रीज्यू, कहाँ घुमिरहेको छ यो कुरा? के गर्दै हुनुहुन्छ? कोसित सल्लाह गर्दै हुनुहुन्छ? कसको आदेशमा हुनुहुन्छ? मान्य सभापतिज्यूलाई भन्ने हो मैले, किनभनेदेखि भर्खरै छलफल गरेर आएको आज टुङ्गाउने भनेर तपाईँले प्रस्ताव गर्नुभएको थियो, फेरि रोक्ने कुरा यहाँ प्रस्ताव भयो। यो मान्य छैन। यो कानुनै चाहिँ डिस्टर्ब गर्न खोजेको हो कि फेरि पनि तपाईँहरूलाई चाहिँ इङ्गित गरेर भनेको होइन। यो समितिमा व्हिप लाग्दैन, यो समितिमा आदेश मान्न कुनै दलको प्रभाव रहँदैन, यो समितिमा कुनै दलको निर्देशन पनि चल्दैन पार्लियामेन्ट्री सिस्टममा। यो समितिमा पार्टी विशेषको सर्कुलर पनि चल्दैन, अन्यथा नमान्नु होला। यो पार्लियामेन्टको समिति हो। पार्लियामेन्टभित्र दलको नेता चिन्छ पार्लियामेन्टले, प्रमुख सचेतक चिन्छ, सभापति चिन्छ, मन्त्री पनि चिन्छ। यो अलि त कस्तो भयो भनेदेखि मैले कसैलाई इङ्गित गरेर भने एउटा सहजतापूर्वक कानुनहरू टुङ्गाउँदै आएको समितिमा अब आज पनि सानो विषय आउँछ, फेरि चाहिँ अल्लाउने, भोलि आउँछ, सबै मान्यहरूलाई बोलाउने, अल्लाउने, के गर्दै हुनुहुन्छ? टुङ्गाएर ल्याउनु न, यो मिलेन। यो सभापतिज्यू, यो मिलेन। भेडा बाख्रा जस्तो बनाउन मिल्दैन समितिका मान्यहरूलाई। सबैले चाहिँ स्वतन्त्रतापूर्वक, सबै दलका छौँ यहाँ, थाहा पनि छ, सबै दलका साथीहरू आफ्नो धारणा पनि राख्नुभएको छ, सरकारवालाले सबैसित सम्पर्क पनि गरेका छन्, सबैलाई भेटेका पनि छन्, तर कसको आदेश मान्ने यहाँ हामीले? विषय टुङ्गाउँ भनेर लचिलो भएर हिजो हामीले कतिपय गरेका निर्णयहरू पनि फेरेर पनि पेस भएका छौँ यहाँ हामी यहाँ। त्यसपछि यो चाहिँ अलिकति कस्तो भयो भने तपाईँहरूले आफै कति हस्ताक्षर गर्नुभयो होला, फेरि मैले डिपुटेसन गरेँ, कुनै सरकारवालासित गएर तपाईँहरूले चाहिँ दल विशेषले गर्नुभएको होला। यो समितिमा छिराउने हो भनेदेखि कि त मन्त्रालय मार्फत आओस् कि सभापति मार्फत आओस्, त्यही भएर यो समिति हो, पार्लियामेन्टको समिति हो, त्यसो भएको हुँदाखेरि चाहिँ छिनछिनमा निर्णय फेर्ने, बोलाउने, फेरि चाहिँ स्थगित गर्ने, आज बोलाउने, ल आधा घन्टापछि स्थगित भन्ने, ल आज भएन भन्ने कुरा चाहिँ यो राम्रो भएन। मान्य सभापतिज्यू, हाम्रो समितिको सभापतिको हैसियतले मैले यहाँलाई विशेष अनुरोध गरेँ। धेरै विषय टुङ्गिएका छन्, अब टुङ्ग्याएर अगाडि बढियोस्, अन्यथा फेरि यो गिजलिएर यो कानुन कतै चाहिँ विषयमा रोक्नेतिर त गइरहेको छैन जस्तो फिलिङ पो भयो त अहिले यहाँ प्रवेश गर्दाखेरि त टुङ्गिसकेको विषय। एकातिर चाहिँ निजामती ऐनको बाहिर अनावश्यक बहस भएर रडाको मच्चिएको छ, कता कता चाहिँ हरायो, कता के भएको जनतालाई थाहै छैन, समिति बनाउने कुरा उठिसकेको छ। अर्कोतिर टुङ्गिएको विषयलाई पनि फेरि विभिन्न प्रकारको बहाना बनाएर यो जो लिङ्गरिङ गर्न खोजिँदैछ यसमा चाहिँ सहमत हुन सकिँदैन मान्य सभापतिज्यू।